भने यस्तो हुन्छ, देख्नुभयो तपाईँ। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई है। आज चाहिँ म यसो हिँडेको है गाइजहरू, एउटा भिडियो अहिले भाइरल भइरहेको त धादिङको दाजुभाइको होइन, उता नगरकोट जाँदाखेरि गोदाइ खाएको भिडियो सबैलाई थाहा नै छ त छ होला। तपाईँहरू नि अब चाहिँ हिँड्दाखेरि नि होइन पुरै एउटा भिडियो चाहिँ गरेर हिँड्नुपर्ने भयो गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। किनकि होइन मान्छे कतिखेर कस्तो हुन्छ भन्ने नै थाहा नै हुँदैन गाइजहरू। अस्ति त्यो दाजुभाइहरूले यदि भ्लगर नहुने हो भने त्यो दाजुभाइले कुटाइ खाएको सदिपुगै हुन्थेन गाइजहरू, तपाईँहरूलाई थाहा नै होला। त्यही भएर तपाईँहरू पनि एउटा होइन त्यो दाइले भन्छ नि जाऊ 50-60 हजारको गोप्रो बोकेर हिरो बन्ने भन्थ्यो नि गाइजहरू, त्यो 50-60 हजारको गोप्रोले के गरेछ भनेर त्यो दाइले अहिले कता लुकेर बसिरहेछ है। सबैजना भएर त्यो मुला दादागिरी गर्ने दाइलाई निकाल्न पर्यो। अनि सबैजनालाई त्यही भन्न चाहन्छु, तपाईँहरू नि यो के गर्नु भने होइन मैले भनेको अब सही लाग्छ भने चाहिँ अब 50-60 हजार गोप्रो चाहिँ तपाईँहरू बाइक चलाउने बेलामा चाहिँ पुरै फिट गरेर हिँड्नु कि साथीहरू होइन। अनि त्यसपछि अब के गल्ती कसको सही कसको के गल्ती अनि सबै थाहा हुन्छ होइन। अनि कति मान्छेले भनिरह त्यो दाजुभाइहरू फर्केर गएर नि गोद्न सकेन भनेर होइन, किनकि मान्छेले होइन झगडा भने झगडा गरेर होइन क्या, झगडै नगरिकन नि सल्टाउन सकिन्छ नि त। अब उनीहरूले झगडा गर्ने हो भने त्यो केही पनि हुने थिएन होइन। उनीहरू एकदम आफ्नो शैलीमा होइन नरम शैलीमा बसेर उनीहरूले गोदाइ खाए पनि अब त्यसको नतिजा त अहिले राम्रो राम्रो कामको राम्रै नतिजा आउँछ कि गाइजहरू। मेन कुरा चाहिँ के भयो, यो परिवर्तन के कारणले भएको भए गाइजहरू तपाईँहरूलाई थाहा नै होला। अहिले चाहिँ होइन जेनजी आन्दोलनले गर्दाखेरि यस्तो नराम्रो नराम्रो काम गर्नेहरू यो अब होइन चोरहरू, नेताहरू, गुन्डाहरू सब बाहिर निस्किन थालेको छ गाइजहरू है सबैजना। त्यही भन्दै तपाईँ हामी चाहिँ होइन एकदम सुरक्षाको साथ हिँड्ने बेला चाहिँ टक्क एउटा भिडियो बनाएर हिँड्नु होइन। मैले चाहिँ अहिले मोबाइलबाट बनाइरहेको यो भिडियो चाहिँ, तपाईँहरू नि एउटा मोबाइलबाट बनाउन सक्नुहुन्छ, किनकि अब मोबाइलमा त अब धेरै अब स्टोरेज हुँदैन होइन, 1-2 घन्टा भिडियो त अवश्यले अडिहाल्छ होइन। 1-2 घन्टाको भिडियो बनाउँदै होइन अब डिलिट गर्दै, 1-2 घन्टाको भिडियो बनाउँदै डिलिट गर्दै गर्नु नि सक्नुहुन्छ होइन। किनकि अब सबैलाई त गोप्रो किन्ने पैसा त हुँदैन नि त, किनकि मोबाइल त सबैकै हुन्छ। अनि एउटा सानो अब हेलमेट चेस ऊ लिनु होइन, स्ट्यान्ड लिनु, अनि त्यसपछि सबैजनालाई भइहाल्छ नै। त्यही भन्दै अब त्यो दाजुभाइहरूलाई चाहिँ सबैजना भएर फुल सपोर्ट दिउँ, किनकि त्यही माथि तामाङहरू पऱ्यो होइन। तामाङले त अब ज्यानै दाउमा राख्नु पर्ने राख्ने खालको तामाङहरू हो, त्यही भएर सपोर्ट गर्दैन भनेर त मलाई विश्वास कसैको पनि छैन, तर सबैजना भएर सपोर्ट गरौँ होइन। अनि त्यो मान्छेलाई चाहिँ खोजौँ, निकालौँ, अनि त्यो दाइको वरिपरि गाउँको मान्छेहरूले नि फोन गरौँ, जानकारी गराइदियो यो मान्छे यहाँ यहाँ छ भनेर होइन। किनकि तपाईँहरूले एउटा राम्रो काम गर्यो भने सधैँभरि राम्रो हुनेछ होइन तपाईँहरूलाई नि। त्यही भन्दै मेन चाहिँ के गरौँ भने बाइक चलाएर हिँड्दाखेरि एउटा गोप्रो चाहिँ ट्याक्क आवश्यकता अनुसार किन है गाइजहरू, किनकि अब 2-3 लाखको बाइक चढ्ने जहाँ 50-60 हजार गोप्रो बोक्न के ठुलो कुरा भएर होइन। त्यो दाइले भन्छ है त्यो भिडियो हालिस् भने यस्तो हुन्छ, देख्नुभयो तपाईँहरू। अनि यस्तो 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 गर्नेहरूलाई चाहिँ अनि के भन्ने त अब, अहिले झनै नठोके गाइजहरू, यस्तो यस्तो यस्तो, किनकि बाइक चलाउने बेला यस्तो यस्तो त 100% नै भइरहेको हुन्छ, किनकि धेरैजनाको भइरहेको हुन्छ। त्यही भएर अनि गल्ती कसको के भनेर सबै थाहा हुन्छ। त्यही भन्दै सबैजना जोडिनु होला यो भिडियोमा है। अनि सबैजनाले किनकि हाम्रो अब हाम्रै धादिङको दाजुभाइ हो, सबैजना भएर सहयोग गरौँ, किनकि म नि धादिङको हुनाले किनकि यो भने आफ्नै गाउँकै जस्तो लाग्छ, किनकि आफ्नो धादिङ जिल्लाको जो जहाँ जुनै गाउँको भए नि आफ्नै दाजुभाइ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भन्दै साथीहरू सबैजना सेफ्टी भएर हिँड होइन। अब गोप्रो होइन भ्लगरहरू बनाएर हिँड्ने साथीहरूलाई त जिन्दगी यस्तो छ भने त्यो भ्लगर नबनाउ, यदि उनीहरूकोसँग गोप्रो नहुने भए बेकार उनीहरूले गोदाइ खान्थ्यो बिचरा, अब प्रुफ पनि केही हुन्थेन होइन, गोथ्यो गोथ्यो आउँथ्यो होइन, गोदाइ खाएर आउँथ्यो। उनीहरूसँग भिडियो प्रुफ छ। त्यही पनि त्यो कारवाला दाइलाई चाहिँ के, अब दाइले चाहिँ के सोच्यो भने यो मुलाहरू यो लारा लुरी रहेछ, यिनीहरूले केही गर्न सक्दैन भनेर सोच्यो होला होइन। अहिले त किनकि उनीहरूले के गर्नु भने उनीहरूको प्रुफ छ होइन, प्रुफ किनकि अब जनताले गर्छ क्या, किनकि यो न्युज भने नेपालमा मात्र होइन कि पुरा संसारभरि फैलिरह, इन्डियादेखि लिएर विदेश अमेरिका होइन, यो हरेक देशमा फैलिसकेको छ यो न्युज भने। त्यही भएर त्यो अब त्यो अब दादागिरी गर्ने डन कता गयो मलाई लुरे डन। त्यो मलाई यसो अलिकति ज्यान स्यान भयो भनेर फुर्ती देखा होला। अब त्यसको अब तोरीको फुल देख्नेवाला छ गाइजहरू। त्यही नै हो, अरू त के भन्नु होइन। म त्यही भन्दै म नि अब टक्कै स्वयम्भू एरिया घुम्दाखेरि नि।